भुन्टी र भूपेन्द्रसँग किन रिसाए त भीम? नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो एनएस एक्सप्लेन युट्युब च्यानलमा र ढिला नगरी भिडियोलाई सुरु गरौँ। भूपेन्द्र सहर जान भनेर ठिक्क परेर बसिरहेका हुन्छन्। त्यति बेला त्यहाँ भूपेन्द्रको बुवा आइपुग्नुहुन्छ। बुवाले भन्नुहुन्छ, छोरा, यति समयदेखि त आफ्नो बुढी भुन्टीलाई खोज्दा आफ्नो समय खेर फालिस्। तैँले समय खेर फाल्नुको कारण तेरो बिजनेस सबै डुबिसक्यो। त्यसैले तैँले आफ्नो दाइसँग यति ठुलो रकमको ऋण लिइरहेको छस्। तैँले यो छिटै नै तिर्नुपर्छ, नत्र अनि पैसाको खेल हो, पैसाले गर्दा जे पनि हुन सक्छ, दाइ भाइमा दरार आउन सक्छ भनेर बुवाले भूपेन्द्रलाई भन्नुहुन्छ। भूपेन्द्रले पनि बुवालाई भन्छन्, बुवा जब यो पैसा हो त्यही पनि म आफ्नो दाइसँग लिएको छु, बाहिरी मान्छेसँग लिएको छैन, त्यही पनि दाइले मलाई केही भन्नु हुँदैन। यो जाबो पैसा त म गएर अब काममा लागिसकेपछि ऋण तिरिहाल्छु, हजुरले यसको टेन्सनै नगर्नुहोस् भनेर भूपेन्द्रले आफ्नो बुवालाई भन्छन्। पैसाको कारणले दुई भाइमा केही ठ्याक्क ठुक्क नपरोस्, त्यसैले तैँले यो थोरथोरै भए पनि छिटै तिर्नुपर्छ छोरा भनेर भूपेन्द्रको बुवाले भूपेन्द्रलाई भन्नुहुन्छ। र भूपेन्द्रले पनि हस् बुवा, हजुरले यसको बारेमा केही चिन्तै नगर्नुहोस्, यो सबै ममा छोडिदिनुहोस् भनेर भूपेन्द्रले भन्छन्। र बुवाले भन्नुहुन्छ, हेर छोरा, त अब बजार गइसकेपछि बुहारी र तेरो सम्बन्धमा केही दरार नआओस्, सधैँ तेरो र बुहारीको सम्बन्ध राम्रो छ भन्ने हामीले सुन्न पाऊँ भनेर बुवाले भन्नुहुन्छ। र भूपेन्द्रले पनि भन्छन्, अब मैले त भुन्टीले आफूसँग लान्छु, त्यसैले अब केही दरार आउँदैन हामी बिचको सम्बन्धमा, सधैँ हामी दुईजना खुसी हुनेछौँ, मैले उनलाई कहिले पनि धोका दिने छैन भनेर भूपेन्द्रले बुवालाई भन्छन्। र बुवाले पनि हस् छोरा, अब तेरो खुसीको लागि त जे पनि गर भनेर बुवाले भन्नुहुन्छ। भुन्टी त्यहाँ भूपेन्द्रसँग थिएनन्, त्यसैले बुवाले भूपेन्द्रलाई सोध्नुहुन्छ, छोरा बुहारी खोइ, बुहारी तँसँग जाँदिनन् र भनेर सोध्नुहुन्छ। र भूपेन्द्रले भन्छन्, होइन बुवा, बुहारी पनि जान्छिन्, उहाँ भित्र आमासँग केही काम थियो रे, त्यसैले उनी गफ गर्दै बसेकी छिन् भनेर भूपेन्द्रले बुवालाई भन्छन्। र त्यति बेला ठ्याक्कै भुन्टी त्यहाँ आइपुग्छिन्। भुन्टीले आफ्नो ससुरा बुवालाई ढोग्छिन् र भन्छिन्, ल बुवा राम्रोसँग बस्नुहोला, अब हामी यहाँदेखि जान्छौँ भनेर भुन्टीले आफ्नो ससुरा बुवालाई भन्छिन्। र त्यति बेलै त्यहाँ आफ्नो नन्द आइपुग्छिन्। नन्दलाई पनि भुन्टीले भन्छिन्, नन्द बहिनी हजुर राम्रोसँग पढ्नुहोला, कतै दायाँ बायाँ नलाग्नुहोला, सधैँ आमाको ख्यालवास्ता गर्नुहोला भनेर भुन्टीले आफ्नो नन्दलाई सम्झाउँछिन्। र नन्दले पनि भुन्टीलाई भन्छिन्, हस् बाउजू, हजुरले पनि हाम्रो माया नमार्नुहोला, सधैँ फोन गरिराख्नुहोला भनेर नन्दले भन्छिन्। र भुन्टीले आफ्नो बुढा भूपेन्द्रलाई भन्छिन्, बुढा नन्द बहिनीलाई यसो खर्च पानी दिनुहोस्, केही काम लाग्न सक्छ भनेर भुन्टीले भूपेन्द्रलाई भन्छिन्। र भूपेन्द्रले थोरै पैसा निकालेर आफ्नो बहिनीलाई दिन्छन् र बहिनीलाई दिइसकेपछि उनले बुवालाई पनि दिन्छन्। बुवाले पर्दैन पर्दैन मसँग छ भन्नुहुन्छ र पनि भूपेन्द्रले जबरजस्ती बुवालाई पैसा दिन्छन् र जाँदै गरेका हुन्छन्। त्यति बेला बुवाले भन्नुहुन्छ, छोरा भीम जाँदैन र भनेर भन्नुहुन्छ। र भूपेन्द्रले भन्छन्, ऊ बाइकमा आउँछ अरे, त्यसैले हामीसँग नजाने रे भनेर भूपेन्द्रले भन्छन्। र भित्रबाट भीमले भन्छन्, हो म बाइकमा जाने हो, गाडीमा म जाँदैन भनेर भीम रिसाइरहेको जस्तो गरिरहेका थिए। यो सबै कुरा भूपेन्द्रले नोटिस गरिरहेका थिए र उनले भन्छन्, हुन्छ ऊ हामीसँग नआउने भए ऊ आफ्नै बाइकमा आउँछ, यसै पनि बजारमा उसलाई बाइककै काम हुन्छ, त्यसैले ऊ आफ्नै बाइकमा आउँछ, सधैँ हिँडिरहेको बाटो हो, केही हुँदैन भनेर भूपेन्द्रले आफ्नो बुवालाई भन्छ। भीम किन हो किन मनमनै रिसाइरहेका थिए। मलाई लाग्छ उनी भूपेन्द्रले आफ्नो बुढी भुन्टीलाई बजार लग्ने भए भनेर उनी रिसाइरहेका छन् जस्तो मलाई लागिरहेको छ, तर वास्तवमा उनी किन रिसाइरहेका छन् त्यो मलाई थाहा भएन। र भुन्टी र भूपेन्द्र बजार निस्किँदै गरेका हुन्छन्। त्यति बेला भित्रबाट बालकुमारी आएर भन्छिन्, भुन्टी तिमी राम्रोसँग जाऊ है, कहिल्यै पनि माया नमारे, सधैँ फोन गरिरखे, हामीलाई कहिल्यै नबिर्से भनेर बालकुमारीले भुन्टीलाई भन्छिन्। र भुन्टीले पनि भन्छिन्, क्यार नबिर्सिने हो र हजुरहरूलाई, हजुरहरू त हो नि मेरो सबै थोक भनेर भुन्टीले भन्छ र सबैले भूपेन्द्र र भुन्टीलाई बिदा दिएका हुन्छन्। अन्तिममा जानुभन्दा पहिला आखिर भीम भूपेन्द्रसँग किन रिसाइरहेका छन् त दर्शकबिनहरू? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, साथै बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनुहोला। धन्यवाद।